तपाईँको त्यही गाडी तपाईँको 5 वर्ष कसैले चलाउने हो भने मेन्टेनेन्स र तपाईँको के अरे डिजेलमा चाहिँ 2 करोड खर्च हुँदो रहेछ क्या, यो जुन हिसाबले अहिले चलिरहेछ होइन।
ओके।
यो गाडीमा तपाईँको 5 वर्ष त्यसरी चलाउँदाखेरि ब्याट्री फेर्दाखेरि 40 लाख खर्च हुँदो रहेछ। अब हो लाग्छ त, अब त्यो त तपाईँले हरेक दिन डिजेल हाल्न पनि पैसा लाग्छ नि त,
तर त्यो लेभलमा सोच्दैन त मान्छेहरू।
त्यही त बुझाउनु खोजेको, त्यही भएर तपाईँसँग डिस्कस गर्दैछु नि आज।
जस्तै I fully agree होइन, जस्तै म साझा यातायातको बोर्डमा छु होइन, मैले साझा यातायातलाई कन्भिन्स गरेँ कि हामी इलेक्ट्रिक बसमा जानुपर्छ, फर अबदेखि डिजल बसमा इन्भेस्टै नगर्ने, इलेक्ट्रिक बसमा जाने।
हो
किन भन्दाखेरि not to save the planet, not to save the people, to save साझा यातायात होइन।
यस करेक्ट।
यहाँ प्लानेट पनि सेभ गर्नुपर्छ, त्यो म I fully agree होइन।
या
पिपलको हेल्थ पनि सेभ गर्नुपर्छ, एयर पल्युसन पनि। साझा यातायात आफैलाई सेभ गर्नको लागि अथवा साझा यातायातको फाइनेन्सियल हेल्थलाई सेभ गर्ने हो भने यो चाहिन्छ। किनभने साझा यातायातको हामीले नै क्यालकुलेसन हेर्दाखेरि 40% अफ the cost डिजलमा गइरहेको थियो होइन,
तपाईँ क्यालकुलेट गर्नुहोस् न, एउटा बसले 5 वर्षमा कति डिजेल खान्छ भने तपाईँलाई थाहा होला होइन।
हो थाहा छ होइन।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
तर अब त्यो फेरि अर्को स्टोरी तपाईँलाई अघि भने जस्तै साझा यातायात हामी ठुलो बसमा इन्भेस्ट गऱ्यौँ, त्यसको प्रब्लम अर्कै छ फेरि होइन, मिल्दैन।
हो अर्कै छ, अर्कै छ। त्यो योसँग त्यसलाई कम्पेयर गर्न मिल्दैन मिल्दैन मिल्दैन। म त्यसमा पनि भन्छु पछि।
तर मिल्नुपर्ने, that is the problem with यो सार्वजनिक यातायात भनौँ त होइन, कि हामीले हेर्ने भनेको त कम्पेरिटिभली यदि सार्वजनिक यातायात भनेकै सार्वजनिक हितको लागि हो, सार्वजनिक हित भनेको यातायात मात्रै it's one major हो, तर त्यसको बाई प्रडक्ट क्लिन एयर अथवा जस्ट एक्सेस टु मार्केट भन्नु अथवा what ever होइन, अथवा जस्ट कम्फर्टेबल राइड जाँदाखेरि वाक्न नपरोस् होइन, अथवा चाहिँ घुवाइँ घुवाइँ धेरै सुन्न नपरोस्,
हो हो यस अफकोर्स, सुन्न नपरोस्, त्यो बडी रोल पनि धेरै नहोस्।
हो त्यो सबै एउटा कम्फर्टेबल सार्वजनिक यातायात दिने हो भने जनतालाई, र अधिकांश जनतालाई फेरि चाहिन्छ। अघि भने जस्तो जम्मा 3% गाडीवालाहरू छन् होइन, 27% मोटरसाइकल छन्, यो दुइटै जोड्यो भने पनि 30% भयो, 70%को त को पनि छैन, के भन्छ।
हो छैन,
र त्यो गाडीवाला र मोटरसाइकलवालाको पनि घरमा हेर्ने कति पर्सेन्टको लाइसेन्स छ त भनेर हेर्ने हो भने त झन् त्यो त 20% होला, 5जनाको परिवारमा एकजना अथवा दुईजना।
एक्ज्याक्ट। एउटा हुन्छ।
र अधिकांश मान्छेहरूले त चढ्ने सार्वजनिक यातायातै हो नि त, र त्यहाँ इन्भेस्ट भएन भनेर हामीले कराइराख्ने त्यही हो होइन।
हो भएन।
र तपाईँले त्यसमा चाहिँ इन्भेस्ट गर्न थाल्नुभयो, धन्यवाद होइन, that's what I appreciate होइन त्यसमा चाहिँ।
Thank you thank you.
र अरूले फेरि जति गर्नुपर्ने गरेको छैन जस्तो लाग्छ होइन।
Okay.
धेरै जस्तो हामी जुन चाहिँ बारम्बार यो मिडियामा हेरेर पढिरहेको छौँ कि लास्ट इयर चाहिँ 70% चाहिँ इभी गाडीको पेनिट्रेसन भयो अथवा मार्केट सेयर 70% भयो भन्दाखेरि त्यो 70%को लार्ज बल्क चङ्क चाहिँ यतातिर छ होइन,
चङ्क चाहिँ नि यतातिर छ, तर त्यसको पनि रिजन छ है,
छ होइन। त्यसमा पनि त्यो तिनटै रिजन छ भन्छु नि।
त्यो हुनु कारण छ।
एउटा टेक्निकली पनि त्यो त्यहाँ चाहिँ मोर एडभान्स गाडीहरू आयो होइन, सार्वजनिक यातायातमा जति आउन सकेको छैन अथवा जसले गाडी बनाउँछ त्यसले पनि इन्भेस्ट धेरै गर्न सकेन। सेकेन्ड फाइनेन्सियल अघि भनिहालेँ। थर्ड फेरि तपाईँको सोसियल, जसले त्यो एसयुभी किन्छ उसको लागि त that was the second car जस्तो हुन्छ सुरु सुरुमा त होइन। घरमा एउटा कार हुँदा हुँदै they can afford to experiment with a second car जस्तो लाग्यो। अहिले आएर चाहिँ धेरैले
म थोरै डिफर गरौँ, त्यो प्रब्लमै होइन जस्तो लाग्छ मलाई।
हुन्छ गर्नुहोस्,
अहिले तपाईँको हेर्ने हो भने प्राइभेट कारभन्दा तपाईँको टेक्नोलोजीमा केही पनि फरक छैन होइन। अनि यो होइन होइन मैले भने पर्फर्मेन्समा ओके, टेक्नोलोजीमा अब त्यहाँ त्यसमा भएको एआई सिआई यसमा छैन होला होइन।
पर्फर्मेन्समा भन्नुहोस् न, टेक्नोलोजीमा त आकाश जमिन फरक छ। ओके,
त्यो अनि यो पब्लिक गाडीमा त्यो that is not required पनि होला होइन। तर फन्डामेन्टल चाहिँ मैले दुईवटा कुरा देखाएको छु त्यो हुनुको कारण, किनकि अहिले यति हुँदाहुँदै पब्लिक भेहिकलमा यति फाइदा हुँदाहुँदै, फाइदा कसलाई त भन्दाखेरि देशलाई होइन, व्यवसायीलाई, इन्भाइरोमेन्टलाई, अनि के अरे हाम्रो एकदमै हाम्रो के अरे पेसेन्जरलाई। तपाईँले हेर्नुहोस्, nobody is losing, everybody is winning.
र सबभन्दा बढी फाइदा तपाईँको 9 वर्षको छोरा जो अहिले 21 वर्ष भइसक्यो र हामी सबैको छोरछोरीहरूलाई होइन, इन्भाइरोमेन्टल बेनिफिट, र त्यो त nobody is looking at all.
Yes yes हो हो इन्भाइरोमेन्ट, यस करेक्ट हो होइन। तर त्यो नहुनुको कारण चाहिँ दुईवटा फन्डामेन्टल कुरा मैले आफूले रियलाइज गरेर मैले आफूले चाहिँ नि बुझेको चाहिँ दुईवटा छ। दुईवटामा के हो भने एउटा चाहिँ गभर्मेन्टको पोलिसी, यो कस्टम ड्युटी पोलिसी। त्यो कस्टम ड्युटी पोलिसीमा तपाईँले हेर्नुहुन्छ भने भ्यालु अफ the vehicle होइन, तपाईँले प्राइभेट गाडीमा हेर्नुहुन्छ भने तपाईँले प्राइभेट कार किन्न जानु पर्यो भने that same customer will pay 250% to 300% होइन।
Agreed?
यतातिर तपाईँको प्राइभेट कार किन्न जानुभयो भने 50% to 80%, लगभग लगभग 200%को चाहिँ नि उसलाई बेनिफिट छ।
10%,
अब तपाईँ कमर्सियलमा आउनुहोस्, तपाईँले अब जस्तो आजको दिनमा हामीले लिएर आएको जुन पहिला 1% लाग्ने भेहिकललाई गभर्मेन्टले कहाँ 10%, अहिले लगभग लगभग तपाईँको सबै ट्याक्स स्याक्स सबै जोड्ने हो भने त 40% पुगिसक्यो।
10% बनायो होइन? ए हो, ओके, 10% तर कस्टम ड्युटी मात्रै त 10%।
कस्टम ड्युटी अहिले 15 प्लस 5, अनि त्यसपछि आरडिएफ भन्छ road development tax भनेर तपाईँको 5%, त्यसमा 13%, अब जोड्नुहोस् कति हुन्छ होइन।
road development fund
अब तपाईँले अब त्यो लगभग लगभग होइन 18%को फरक छ जम्मा।
डिजलको ल्यायो भने सेम
अब उता 200%को फरक छ, जहाँ चाहिँ नि जहाँबाट चाहिँ तपाईँलाई त्यति तपाईँले जुन हामीले लार्जर उसको चाहिँ नि बेनिफिटको कुरा गऱ्यौँ नि होइन, इन्भाइरोमेन्ट इकोनोमी यो जुन गऱ्यौँ नि, अब त्यो अलिकति मिलेन जस्तो लाग्छ मलाई कि
हो, डेफिनेटली।